गाउँ गाउँले भरिएको धेरै किसानहरू भएको कारणले गर्दाखेरि अब किसानहरूलाई र किसानको जीवनलाई समृद्धि बनाउनको निमित्त, किसानलाई धनी बनाउनको निमित्त नगरपालिकाले पाइला अगाडि बढाएको छ। यस अन्तर्गत हामीले पावर टिलर र गोरुको सट्टा त्यो हामीले 8वटा वितरण गरेका छौँ र गोरु नपाल्नुहोस् भनेका छौँ। गोरुको सट्टा गाई पाल्नुहोस्, दुध बेच्नुहोस्, दुध खानुहोस् होइन, र स्वरोजगार पनि हुने र आयमा वृद्धि पनि हुने र तपाईँको समृद्धिलाई यसले सहयोग पुर्याउँछ भनेर हामीले मिनी पावर टिलर वितरण गरेका छौँ। त्यस्तै उन्नत जातका बोकाहरू हामीले वितरण गरेका छौँ र त्यसपछि प्लास्टिकको ट्याङ्कीहरू, प्लास्टिक पोखरीहरू बनाउने काममा हामीले 7वटा समूहलाई अनुदान दिएका छौँ। त्यस्तै 14वटा कृषक समूहहरूलाई हामीले 70,000को दरले अनुदान दिएका छौँ र खास गरिकन हामीले प्राथमिकताका साथ अगाडि बढाइएको कुरा चाहिँ धनकुटा नगरपालिकालाई अब एभोकाडोको एउटा खेती गर्ने र धनकुटा नगरलाई एभोकाडोको राजधानीको रूपमा विकास गर्ने भनेर हामीले सोचेका छौँ। अहिले मौजुदा अवस्थामा चाहिँ करिब 24,000 बोटहरू धनकुटा नगरपालिकामा रहेछ र आगामी वर्षहरूमा त्यसलाई वृद्धि गरेर यो आउने आर्थिक 75-76को आर्थिक वर्षमा नै त्यसलाई 50,000 पुर्याउने र त्यसको बजारीकरण गर्ने र त्यो सम्बन्धी काम गर्नको निमित्त कृषि विज्ञलाई हामीले नियुक्ति गरिसकेका छौँ र उनकै सल्लाह बमोजिम कामहरू अगाडि बढिरहेको छ र यो कृषकहरूको समूह पनि हामीले एउटा समिति पनि निर्माण गरेका छौँ। त्यो समूहहरूको एभोकाडो जो खेती गर्दै हुनुहुन्छ सम्बद्ध किसानहरूको एउटा हामीले संस्था पनि बनाउने अगाडि बढाएका छौँ। संस्था बनाएर संस्था मार्फत हामी एभोकाडोलाई चाहिँ धनकुटालाई चाहिँ त्यो एभोकाडोको राजधानी बनाउने भनेर हामी अगाडि लागेका छौँ। अहिले त्यसको पर्याप्त बजार पनि भएको र विकल्पको रूपमा धनकुटा सुन्तलाको एउटा राजधानीको रूपमा रहँदा रहँदै पनि सुन्तलामा चाहिँ विभिन्न रोग प्रकोपहरू देखिएको छ। त्यसैले ती रुखहरू अहिले सुक्ने अवस्थामा र फल नदिने अवस्थामा पुगेको छ। त्यसको विकल्पको रूपमा पनि एभोकाडोलाई अगाडि लानुपर्दछ भनेर हामीले सोचिरहेका छौँ र धनकुटालाई एभोकाडोको रूपमा एउटा राजधानीको रूपमा विकास गर्ने र त्यसपछि एग्रो टुरिज्मलाई अगाडि बढाउने हाम्रो सोच छ। र त्यसपछि अब यो राजधानी भइसकेपछि अब विभिन्न समूहहरू हेर्न आउलान् होइन, यसो गतिविधि बुझ्न आउलान् र त्यसपछि त्यसको साथसाथै होमस्टे पनि सञ्चालन गर्ने र जनताको आय स्तर बढाउने र समृद्धितिर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसको साथै कृषिमा हामी 10वटा वडामा यो आउने 75-76को आर्थिक वर्षमा कृषि फार्महरू 10वटा वडाहरूमा त्यहाँको सम्भावना के छ त्यो हामीले सबै अध्ययन गरिसकेका छौँ। त्यो सम्भावना अनुसार हामी चाहिँ 10वटा वडामा एक एउटा कृषि फार्म सञ्चालन गर्ने र स्वरोजगार बनाउनेतिर अगाडि बढिरहेका छौँ।